आगो फुके जस्तो फु फु गर्नुहोस्। बिस्तारै पनि गर्न सक्नुहुन्छ, बिस्तारै पनि गर्न सक्नुहुन्छ। आगो फुके जस्तो फु फु गरौँ, फु फु गरौँ है। आगो फुके यसरी फु फु गरौँ। यसरी पनि गर्न सक्नुहुन्छ है, यसरी पनि गर्न सक्नुहुन्छ। फु फु गरौँ।
गुरु की ये तो रहमत है, मुझ में तो कोई बात नहीं। गुरु ने मुझको जितना दिया है, इतनी मेरी औकात नहीं।
पुरा छोड्यो। गरौँ, सबैले गरौँ।
मैं तो गुरु के द्वार पे आई, जिस दर पे है बिगड़ी बनती। ओ मैं तो गुरु के द्वार पे आई, जिस दर पे है बिगड़ी बनती। गुरु चरणों में जो शीश झुकाए, बंद किस्मत उसकी है खुलती। गुरु ने मुझको जितना दिया है, इतनी मेरी औकात नहीं।
बिस्तारै छोडिदिनुहोस्। अब हामी थोरै आरती चिकित्सा गर्छौँ ल। आरती चिकित्सा गर्छौँ। दुवै हातलाई रब गर्नुहोस्। अब दुवै हातलाई यसरी अगाडि राख्नुहोस्, यसरी जोडेर राख्नुहोस्। अब यहाँ हामी अग्निको कल्पना गर्छौँ, ठिक छ? अग्निको कल्पना गर्छौँ। अग्निलाई चाहिँ हामी यहाँ आमन्त्रण गर्छौँ है। एकदमै तपाईँ प्रेमपूर्ण अग्निको याद गर्नुहोस्। तपाईँको दुवै हातमा, हत्केलामा अग्निलाई हामी प्रेमपूर्ण पुकारिरहेको छौँ। यो हामी आरती चिकित्साको लागि भनेको आरतीको लागि हामीले ओम अग्निभ्याय नमः। कृपया मेरो दुवै हात एकदम मनमा नै हृदयपूर्ण अग्निको कल्पना गर्नुहोस्। ओम अग्निभ्याय नमः, ओम अग्निभ्याय नमः। कृपया मेरो दुवै हात केला बाँध्नुहोस्। ओम अग्निभ्याय नमः। पुरै जसरी हामी बाल्छौँ, बलिरहेको दन दन बलिरहेको, मेरो हातमा पुरा अग्नि बलिरहेको छ, त्यसको भाव गर्नुहोस्, कल्पना गर्नुहोस्। पुरै हातमा अग्नि बलिरहेको छ, दुवै हत्केलामा अग्नि पुरै प्रज्वलित भएको छ। केही फरक महसुस पनि पाउनुहुन्छ है। Complete sensation, तपाईँको के vibration, तपाईँको energy, ऊर्जाको पनि अनुभव हुन्छ। ओम अग्नि, ओम अग्नि। आँखा बन्द नै रहोस्। अब अगाडि बिस्तारै भगवान शिवको प्रतिमाको याद गर्नुहोस्, भगवान शिवको कल्पना गर्नुहोस् त। अगाडि भगवान शिवको कल्पना गर्नुहोस्, शिवको तस्बिरको कल्पना गर्नुहोस्, भगवान शिवको तस्बिर। ओम नमः शिवाय, ओम नमः शिवाय, तीन पटक भन्नुहोस् है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान शिवको तस्बिर हेर्नु। अब बिस्तारै आरती गर्नुहोस्। यो ओम नमः शिवाय एक पटक यसरी भन्दै जाने, ओम नमः शिवाय, यसरी भगवान शिवको आरती, ओम नमः शिवाय, यो 7 पटक गर्नु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, 7 पटक है। ओम 7 पटक भइसकेपछि अब यो उसले चाहिँ तपाईँको आफ्नो घरको कल्पना गर्नुहोस्, घरको आरती गर्नुहोस्। पहिले सुरुमा आफ्नो आरती गर्नुहोस् है, पहिला सुरुमा। अब यसले विपरीतबाट आफूलाई सम्झिनुहोस्, अगाडि आफूलाई सम्झिनुहोस्, आफ्नो तस्बिर अगाडि याद गर्नुहोस्, अगाडि आफ्नो तस्बिर याद गर्नुहोस्। ओम, फेरि ओम नमः शिवाय, ओम नमः शिवाय, आफ्नो photo याद गर्न सक्नुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब तपाईँले घरको, परिवारको कसैको पनि आरती गर्न सक्नुहुन्छ, घरको पनि गर्न सक्नुहुन्छ। घरको यसरी हो, आफ्नो कोठाको पनि गर्न सक्नुहुन्छ, तपाईँ जुन रुममा बस्नु भएको छ त्यो पनि। ओम नमः शिवाय। सबै सकिसकेपछि अग्निलाई धन्यवाद दिनुहोला। सारा जति पनि भगवान शिवको ऊर्जा छ सबै हाम्रो शरीरमाथि आएको छ। हृदयदेखि नै धन्यवाद, हार्दिक धन्यवाद छ, हार्दिक धन्यवाद। अब सिधा हामी ध्यानमा जान्छौँ ल, एकदम गहिरो ध्यानमा जान्छौँ। मेरुदण्ड सिधा बनाऊ, मेरुदण्ड सिधा, मेरुदण्ड सिधा बनाऊ। निरन्तर निरन्तर हलचल नगर्नुहोस्।